पैसा लाने बेला समयमा दिन्छु भन्दै लाने, पैसाको रङ कालो हुन्छ भन्थे, हो रहेछ। हातले दियो खुट्टालाई सास्ती।
ए मुखिया बा, मैले पैसा दिन्छु भनेकै छ त, के बाटो बाटोमा आएर बेइज्जती गर्नुपर्छ? के तपाईँको पैसा खाएर म सिङ्गापुर जान्छु, दुबई जान्छु? मेरो घर जग्गा यहीँ छ त। यो बाटोको बिचमा किचकिच किचकिच गर भने राम्रो हुँदैन, मैले भनिदिएको छु नि फेरि।
तिमीलाई एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँचचोटि भनिसके। तिमीले फेरि पनि यस्तै गर्यौ भने ठिक हुने छैन।
ए दिउँला के मुखिया बा, दिउँला, ज्यादा ल्याङल्याङ ल्याङल्याङ नगर न।
आमा।
कुर्दा कुर्दा त आइनस्, म त कस्तो तलतल लागेर एक्लै चिया बनाएर खाँदैछु। तँ बस्दै गर, तँलाई पनि चिया बनाइले।
भयो भयो, पर्दैन आमा, म खान्न, बस्नुहोस्। आमा, खोइ त बहिनीलाई देख्दिनँ त, कता गई? आमा, अब त धेरै मेहनत गरेर पढ्नुपर्छ त्यसले, त्यसको एक्जाम आइरहेको छ। म त आएर मायाले फेरि मोबाइल नदिनु नि, एक्जाम बिगार्ले नि।
खै पढ्छु भनेर माथि चोटा गएको थिइन्, पढ्दैछिन् कि मोबाइल हेर्दैछिन् त्यो त मलाई थाहा भएन।
ए ल ल, म माथि गएर हेर्छु। बरु एकदम भोक लागिरहेको छ आमा, खाना चाहिँ तयारी गरिहाल्नु न है।
त्यो साउले मान्छेको अगाडि मेरो यस्तो बेइज्जत गर्ने, के मेरो इज्जत छैन? आज मलाई साह्रै टेन्सन भएको छ। ए साउनी, त्यो बियर लिएर आउनुहोस् त।
दाइ, तपाईँ त यो गाउँको जान्ने मान्ने मान्छे, सबैलाई सम्झाउने बुझाउने मान्छे। तपाईँ आज आएर किन यस्तो दलदलमा फस्दै हुनुहुन्छ दाइ?
मेरो कहानी छुट्टै छ, अहिले मेरो बारेमा बुझ्ने कोसिस नगर। अहिले म तनावमा छु, अहिले तिमी आफ्नो काममा जाऊ।
दाइ, खाना चाहिँ खानुहोस्, फेरि हो हल्ला नगरेर जानुहोस् है राम्रोसँग।
जिन्दगी मेरो इज्जतै नभए जस्तो। ए साउनी, ए साउनी, होइन सुन्दैन मैले बोलाउँदा।
होइन, के को हल्ला हो यहाँ? मैले अगाडि नै तपाईँलाई हल्ला नगरेर खाएर जानुहोस् भने होइन? धेरै हल्ला नगरेर खाएर जानुहोस् है, मैले भनिरहेको छु यहाँनिर।
मलाई हेपेको?
धेरै हल्ला गरेपछि राम्रो हुन्न।
ए साउनी, मलाई हेपेको? मलाई साउनी हेप्न पनि थाल्यो। मैले के फ्रीमा खाएको छु र? म पैसा दिएर खाएको, मैले जे गर्नु पाउँछु नि त।
छी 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 छी, यस्तो खानै नजान्ने मान्छेले किन खाएको होला? जुन नगर्नु भनेको काम त्यही गरेर पुर्याउने भने म त गएर शोभा भाउजूलाई भनिदिइहाल्छु।
साउनी, मलाई 5वटा अन्डा र 2टा बिस्कुट दिनुहोस् त।
हजुर, हुन्छ।
भयो?
100 रुपियाँ मात्र।
लिनुहोस्।
हस्, thank you. ए नानी, सुन त, त्यो शोभा दिदीको घर उतापट्टिको घर होइन?
हजुर। हजुर हो।
शोभा दिदीलाई एउटा खबर गरिदेऊ न है।
हुन्छ, भन्नुहोस् न।
शोभा दिदीको बुढाले यहाँ रक्सी खाएर उपद्रै गर्नु भएको छ, शोभा दिदीलाई आएर लैजानु भनिदेऊ है।
हस्, हुन्छ साउनी, हस्। शोभा भाउजू, शोभा भाउजू, बाहिर आउनुहोस् त।
हजुर। ए रिचुन नानी, कता पुगेर आउनुभयो?
म पसलतिर गएको थिएँ सामान किन्नको लागि। दाइ त उहाँ रक्सी खाएर एकदम भट्टीको साउनीसँग ल्याङल्याङ गर्दै हुनुहुन्छ। भट्टीको साउनीले शोभालाई पठाइदिनु है भन्नुभएको थियो, जानुहोस् रे छिट्टो।
ए हो र, यसलाई मैले जानेको छ, कति चाहिँ दुःख दिन सक्दो रहेछ बाबा।
हजुर
कहाँ त्यहाँ पसलमा हो कि अहिले माथि कि उता?
हजुर, त्यहाँ पर पसलमा हुनुहुन्छ।
ए ल मैले जानेको छु।
हेर्नु त तपाईँको बुढाको पाप।
छि छि छि, यसलाई किन जाँडिदिएको? यसलाई किन यहाँ बस्नु दिएको? यसलाई म घर लाने, यी मरिबस्छु, लान्न म यसलाई, जेसुकै होस्।
ओ बाहिर आइजाऊ।
ए महाराजको बल्ल सवारी भयो, दुनियाँ भट्टीमा जाँड खाएर बेचेको रहेछ होइन? हे भगवान्, अस्ति भर्खर त्यसरी सम्झाएको।